विषय हो। पत्रकारहरूको सुरक्षा राज्यको चौथो अङ्ग भनिन्छ। त्यसको सुरक्षाको लागि चाहिँ यो जिल्लाको, म त यो प्रमुख जिल्ला अधिकारी भएको हिसाबले हाम्रो यस जिल्लाको पत्रकार साथीहरूको सबैको सुरक्षाको प्रतिबद्धता पनि म व्यक्त गर्दछु। तपाईँहरूको सुरक्षा चाहिँ हाम्रो प्राथमिकतामै हुन्छ। किन भन्दाखेरि चाहिँ कठिनभन्दा कठिन परिस्थितिमा पनि यहाँहरूले समाचार सङ्कलन गर्ने जोखिम हुन सक्ने सम्भावनालाई पनि दृष्टिगत गरेर त्यो सुरक्षा संवेदनशील नै छौँ हामी र त्यसमा हामीले विशेष ध्यान दिने नै छौँ, दिइ पनि रहेकै छौँ। अन्य विषयका हकमा काठमाडौँमा भएको घटनाको विषयमा जुन यहाँहरूले मलाई जुन दिनुभयो, म मार्फत माननीय गृहमन्त्रीज्यूलाई जुन यहाँहरूले दिनुभयो यसलाई चाहिँ मैले एक्सेप्ट गरेँ, ग्रहण गरेँ र यो जस्ताको त्यस्तै सम्बन्धित ठाउँमा जहाँ पुर्याउन खोज्नु भएको छ त्यो ठाउँमा पठाउने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र एउटा यस्तो आधिकारिक मान्छेहरू भएको ठाउँमा चाहिँ धेरै जस्तो यस्तो मिडियाकर्मी भन्ने र विभिन्न प्रकारले चाहिँ सूचनाहरू सङ्कलन गर्ने, समाचार सङ्कलन गर्ने त्यस्तो छ भने यहाँहरूले पनि त्यो अनुगमन गरिदिनु पर्यो। हामीलाई पनि को सही को गलत भन्ने कुराको कन्फ्युजन पनि हुन्छ। कतिपय अनधिकृत व्यक्तिले आएर समाचार सङ्कलन गर्दाखेरि पनि चाहिँ दिनुपर्ने हो कि दिन नपर्ने हो, कस्तो खालको के हो भन्ने कुरा चाहिँ सबै मिलेर यसको नियन्त्रण पनि गर्नुपर्छ। यो सत्य तथ्यमा आधारित पत्रकारिता यथार्थमा आधारित यथार्थपरक पत्रकारिता भयो भने यसले विश्वसनीयता पनि बढाउँछ र यसले हामीलाई काम गर्न पनि सहज पार्छ भन्ने कुरा पनि मैले यहाँहरू समक्ष निवेदन गर्दछु। कुनै व्यक्ति विशेष, वर्ग विशेष, समूह विशेषलाई मैले यसमा जोड दिइनँ, यसमा जोड्न चाहिनँ। तर पनि यहाँहरूले जे अनुभूत गर्नुभएको छ समाचार सङ्कलनको क्रममा यसको आधिकारिकता अनधिकृत के छ भन्ने कुरा पनि सँगै मिलेर हामी काम गरौँ र आधिकारिक रूपमा दर्ता भएको आधिकारिक पत्रकार साथीहरू हुनुहुन्छ भने सहकार्य पनि गर्न सकिन्छ, गर्नै पर्छ। म स्वयं पनि मिडिया फ्रेन्डली मान्छे नै हो। मिडियाको अगाडि चाहिँ मिडियासँग सँगै मिलेर सधैँ काम गरेकै हो। र तपाईँहरूको सूचनाले, तपाईँहरूले दिनुभएको सूचनाले, तपाईँहरूले दिनुभएको जानकारीले गर्दाखेरि पनि कतिपय कारवाहीहरू हामीले विगतमा मैले पनि गरेको छु र अहिले पनि त्यो गर्न प्रतिबद्ध नै छु। तर त्यो चाहिँ यथार्थपरक भयो भने अझ सजिलो हुन्छ कि भन्ने कुरा मैले राखेँ। र अन्त्यमा चाहिँ यो सुरक्षासँग सम्बन्धित कुरा जुन राख्नुभएको छ, अघि नै पनि मैले निवेदन गरेँ, यसप्रति म पूर्ण संवेदनशील छु। जिल्ला सुरक्षा समिति यहाँहरूको सुरक्षाप्रति गम्भीर छ, प्रतिबद्ध छ र कुनै पनि प्रकारको भौतिक, मानसिक, शारीरिक कुनै पनि आक्रमण अथवा प्रत्याक्रमण कुनै प्रकारको यदि हुन्छ भने त्यो चाहिँ हामी हुन दिँदैनौँ भन्ने कुरा पनि प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।